सबैलाई नमस्कार। मेरो नाम युवराज मुखिया। म हाल नेसनल ल कलेजमा सातौँ सेमेस्टरमा कानुन अध्ययनरत छु। र अहिले जुन एउटा वेभ चलेको छ, जुन एउटा परिस्थिति बनाइएको छ, त्यही सम्बन्धी म यो भिडियो बनाउन चाहेको छु र तपाईँहरूलाई पनि यस्तो क्लियर पारिदिउँ भनेर त्यो हेतुका साथ म यो भिडियो बनाउँदैछु। के वेभ चलेको छ भन्दाखेरि, एउटा वेभ के छ भन्दाखेरि, एउटा पक्षले के भनिरहेका छन् भन्दाखेरि संसद विघटन हुनु पर्दैन, हुनु हुँदैन भनिरहेका छन् भने दोस्रो पक्षले के भनिरहेका छन् भन्दाखेरि संसद विघटन हुनुपर्छ। अनि पहिलो पक्ष जो संसद विघटन हुनु पर्दैन भनिरहेका छन्, त्यसभित्र पनि दुईवटा एलिमेन्टहरू छन्। एउटा एलिमेन्टले के भनिरहेका छन् भन्दाखेरि त्यसले वास्तव एउटा प्योर इन्टेन्सनका साथ धारा 76मै टेकेर अब जाओस् भनेर भनिरहेका छन्। इन्टेन्सन, एउटा इन्टेन्सनको कुरा गरौँ, प्योर नै छ। तर दोस्रो एलिमेन्ट के गरिरहेका छन् भन्दाखेरि, दोस्रो एलिमेन्ट हो चाहिँ को भन्दाखेरि ती नेताहरूका अन्धभक्त, ती नेताहरूका झोले जसले ट्रेनिङ दिइसकेको छ, धारा 76मा टेकेर मन्त्रीमण्डल गठन गर्यो भने वा सरकार बनायो भने फेरि हामीहरू नि आउँछौँ भनेर उनीहरूलाई ट्रेनिङ दिइसकेको छ। र ती अन्धभक्तहरूले बाटोमा पार्टीको झन्डा बोकेर फेरि आन्दोलन गर्न अगाडि बढिसकेको छ। आन्दोलन के को लागि थियो भन्दाखेरि त्यही अन्धभक्तहरूलाई हटाउनको लागि आन्दोलन थियो, भ्रष्टाचार न्यूनीकरणको लागि आन्दोलन थियो, देशमा सुशासनको निमित्त आन्दोलन थियो। 50 जनाले ज्यान गुमाए, तर पनि ती अन्धभक्तहरूले आफ्नो पार्टीको योजनाबद्ध तरिकाको हिस्सा बनेर बाटोमा निक्लिया छन्। अनि खोक्रो के नारा लगाएको छ भन्दाखेरि संविधान बचाउनु पर्छ, संविधानको मर्म मार्न पाइँदैन भनेर भनिरहेका छन्। तर यसको भित्र नराम्रो मनसाय के छ भन्दाखेरि आफ्नै पार्टीका ती नेताहरूलाई फेरि प्रधानमन्त्री वा मन्त्रीमण्डल ल्याउने भनेर वेब चलेको छ। उनीहरूलाई 50 जना बितेको छ भनेर केही पनि मतलब छैन, जेनजीको मुभमेन्टको मागको केही पनि मतलब छैन, जस आफ्नो नेता आइदिए पुग्छ भनिरहेका छन् भने दोस्रो पक्ष संसद विघटन हुनुपर्छ भनिरहेका छन्। अनि पहिलो पक्षले के भनिरहेका छन् भन्दाखेरि संसद विघटन कुन आधारमा गर्छौ, कुन धारा टेकेर गर्छौ, कुन ऐन टेकेर गर्छौ भनेर एउटा ठुलो प्रश्न खडा गरेको छ, प्रश्न गरिरहेको छ। हो, यो दुईटा ओझेललाई म क्लियर पार्न तपाईँहरूमा आज आएको छु। सबैभन्दा पहिला के बुझौँ भन्दाखेरि देशको संविधान सबैभन्दा ठुलो हुन्छ हो। संविधानभित्र पनि अन्य प्रधान भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्स राखेको संविधानको प्रस्तावना हो, जसलाई संशोधन गर्न पाइँदैन, जसलाई चलाउनै पाइँदैन, तर धाराहरू संशोधन गर्न पाइन्छ। हो, त्यो संविधानको प्रस्तावना संविधानको मुटु हो, संविधानको धड्कन हो। अनि संविधानको मुटु र संविधानको धड्कन बचायो भने संविधान आफै बच्छ है। त्यो कुराहरू बुझिराख, म तपाईँलाई बताउँछु। संविधानको प्रस्तावनाको पहिलो लाइन, संविधानको मुटु भन्नाले प्रस्तावना, र प्रस्तावनाको पहिलो लाइन के छ भन्दाखेरि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर भनेका छन्। अर्थात् यो संविधानको लिगालिटी जनताले प्रदान गरेको छ र यो संविधानको ultimate power, source of power जनतामा सीमित छ भनेर भनिसकेको छ। केले भनेको छ? फेरि पनि म दोहोऱ्याउँछु, संविधानको भित्रको प्रस्तावना जो संविधानको मुटु छ, संविधानको धड्कन छ, र त्यो धड्कनको पहिलो लाइनले हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनिसकेको छ, जसले के भन्छ भन्दाखेरि यो संविधानको लिगालिटी जनतामाथि निमित छ, जनताले दिएको छ र अल्टिमेट सोर्स अफ पावर जनतामा छ है, बुझिराख। अनि संविधानको धारा 61 ले राष्ट्रपतिलाई संविधान संरक्षण गर्नुपर्छ भनेर भनेको छ। अनि संविधानलाई संरक्षण गरिरहँदा, प्रस्तावना संविधानलाई संरक्षण गरिरहँदा सबैभन्दा पहिला के गर्नुपर्छ? संविधानको मुटुलाई संरक्षण गर्नुपर्छ। संविधानको मुटु संरक्षण भयो भने संविधान आफै संरक्षण हुन्छ। हो, संविधानको मुटु, संविधानको प्रस्तावनाको पहिलो लाइनले त्यही भनेको छ, सार्वभौम सम्पन्न नेपाली जनता हो। अनि त्यो कुरा अहिलेको जेनजी मुभमेन्टले उठाएको माग नै अहिलेको स्थितिमा सार्वभौम सम्पन्न कुरासँग मेल खान्छ र त्यही कुरा नै हो। अनि त्यो जुन मागहरू एड्रेस गरेर, मागहरू अगाडि सारिएका मागहरू एड्रेस गरेर संसद विघटन गर्यो भने संविधान संरक्षण हुन्छ, नहुने होइन। धारा 76 ले के भन्छ भन्दाखेरि अहिलेकै संसदभित्रका कसैलाई प्रधानमन्त्री तोकौ, भोलिको दिनमा यही तोकियो भने त्यही नेताहरूले 6 महिनाभित्रमा भ्रष्टाचार गरेर देश छोडेर अरू देशमा जाला भने यसको जिम्मेवार को हुन्छ? ल, राष्ट्रिय हितको कुरो छ, त्यस्तो अवस्था नआउला। तर पनि जुन चोर डाकाले को सत्ता गएको छ, जो मातेको छ, जो कुटाइ खाएका छन्, जसको घरमा आगो लागेको छ, त्यसले धोका गर्दैन भनेर हामी भन्न सक्दैनौँ। धोका गर्ने सम्भावना बढी छ। हो त। सो त्यो बाटो रोज्नमा धेरै डर छ, तर यो बाटो रोज्नमा सजिलो छ। आवश्यकताको सिद्धान्त अनुसार मजाले हामीले त्यो प्रस्तावनालाई टेकेर हामीले संसद विघटन गरेर मजाले एड्रेस गर्न सक्छौँ। आवश्यकताको सिद्धान्तले त्यो भन्छ। यति कुरा बुझिरहेको। सो के बुझौँ भन्दाखेरि सबैभन्दा अहिलेको इम्पोर्टेन्ट एस्पेक्ट नै तपाईँको हेर्ने हो भने प्रेमबल मार्फत गएर प्रेमबललाई नै महत्त्व राखेर संसद विघटन मजाले गर्न पाइन्छ। हेर्नु है, देशको सबैभन्दा ठुलो संविधान हुन्छ। संविधानभित्र पनि सबैभन्दा ठुलो महत्त्व राखेको तपाईँको प्रस्तावना हुन्छ, जहाँ जनताको पसिना, जहाँ जनताको मेहनत, जहाँ जनताको आन्दोलन, जहाँ क्रान्तिहरू उल्लेख गरिएको हुन्छ र ती कुराहरूले स्वतः यो संविधानको लिगालिटी जनतामै छोडेको स्थिति छ, निहित सुनिश्चित गरेको स्थिति छ भने यस्तो स्थितिमा संविधानको प्रस्तावनालाई संरक्षण गर्यो भने जेनजी मुभमेन्टको माग पनि मजाले एड्रेस हुन्छ र संविधान पनि संरक्षण हुन्छ। यति कुरा बुझिराख्नुहोस् है। हो, हुनालाई यस्तो मजाले गर्न सकिन्छ। तपाईँहरू कतै पनि नअकमकाउनु होला, डगमगाउनु होला। हुनलाई यही हो। कसैले सोध्यो भने संविधानको संरक्षण हुँदैन, संविधानको के सोध्नु होला भन्दाखेरि त्यो धारा 76 ठुलो कि संविधानको प्रस्तावना ठुलो? त्यो मान्छेले आफै भन्छ, बुझेको मान्छेले भन्छ संविधानको प्रस्तावना ठुलो। त्यसो भए संविधानको प्रस्तावना बचाउनु, संविधानको प्रस्तावना संविधानको मुटु छ भने त्यसलाई बचायो भने संविधान बस्दैन? पक्कै बच्छ। हो, त्यो बचाउनलाई संसद विघटन गरौँ र अगाडिको प्रक्रियामा जाऊ। हस्, तपाईँको विमति होला, राख्न सक्नुहुन्छ, केही छैन, तर उपाय चाहिँ यो बेस्ट उपाय छ। यो उपायमा जाँदा पनि मजाले भयो। म कानुनी प्रक्रिया, संविधानको प्रक्रिया तपाईँहरूलाई मैले क्लियर पारिदिएको छु। यसरी पनि हुन सक्छ। संविधानको प्रस्तावनाले अग्रस्थान राखेर पनि अहिलेको माग सम्बोधन गरेर देशमा शान्ति स्थापना गर्न पाइन्छ भन्ने, सकिन्छ भन्ने मेरो बुझाइ छ। यति आफ्नो कुरा राख्दै सबैलाई नमस्कार, हस्त, धन्यवाद।